बढी आएको होला किनकि पानी परेको परै छ है। छतमा आएर भिडियो सुट गरेको छु। Now 2 PM, ठ्याक्क 2 बजेको छ भर्खर चाहिँ। अनि 24 September 2020। Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। म रिकन्डिसनको पनि भिडियो लिएर आउँछु भनेर आजको भिडियोमा चाहिँ रिकन्डिसन हाउस र पर्सनल बाइकहरू रहेको छ, दुईटा मिक्स गरेर राखेको छु। आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला, मन परेमा एउटा सेयर गरेर साथ दिनु होला। जतिजनाले पनि यस च्यानललाई बढाउन लाइक, कमेन्ट र सेयर गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। यो च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राममा मेसेज छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नु। मलाई रिकन्डिसनर हेर्दै हुनुहुन्छ र हजुरहरूले पनि पठाउन सक्नुहुन्छ। हजुरहरूले कमेन्ट गर्नुभएको थियो अब चाहिँ रिकन्डिसनमै गएर भिडियो सुट गर्नु पऱ्यो भनेर। लकडाउन खुल्यो भनेरमा कोरोना सकेको होइन, होइन, झन् धेरै मात्रामा बढिरहेको छ, झन् धेरै प्रिपेरेसनहरू लिनुपर्छ। त्यस कारणले फेरि म अहिले बागलुङमा पनि छु होइन, पोखरामा छैन। पोखरामा नजिकै भएको भएपछि गएर सुट गरिहाल्थेँ। अहिले नै बाहिर गएर भिडियो सुट गर्न मैले सक्दिनँ, अलिक पछि गर्छु। खुल्ली रूपमा सकियो भने चाहिँ म बाहिर गएर हजुरले भनेको ठाउँमा गएर भिडियो सुट गर्नेछु। युट्युब च्यानलमा म जति पनि बाइकहरूको भिडियो राख्छु यो चाहिँ जस्ट हजुरहरूले इन्फर्मेसनको लागि हो। मलाई पनि यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन थाहा हुने हो, त्यस कारणले बाइक लिन जानु बेला एकदमै फुल्ली चेकअप गरेर लिनु होला। अहिले धेरै चोरीको केसहरू आइरहेको छ, यो बाइकहरू चोरीको भन्न खोजेको होइन। हाम्रो दसैँसम्मको टार्गेट भनेको 50 पुग्न पनि सक्छ, त्यस कारणले सबैजनाले एउटा एउटै सेयर गरेर साथ दिनु होला। हजुरहरूकै हातमा छ है, हजुरहरूले सेयर गरेर पुग्ने हो नगरेर पुग्ने होइन। त्यही भएर सबैजनाले एउटा एउटै सेयर गरेर साथ दिनु। मैले पनि यस्तो पानी नभनिकन मेहनत गरिरहेको छु नि त, त्यही भएर हजुरहरूले पनि एउटा सेयर गर्नुभयो भने मलाई पनि हौसला हुन्छ, हौसला बढ्छ, मलाई पनि अझ भिडियो बनाउन अझ मोटिभेसन हुन्छ।
आजको भिडियोमा 5वटा बाइक चाहिँ रिकन्डिसनबाट रहेको छ भने 4वटा बाइक चाहिँ व्यक्तिगत रहेको छ। ड्युक 200 रहेको छ, यो चाहिँ व्यक्तिगत नै हो, पर्सनल नै हो है। यो चाहिँ बागमतीको 63 लड्क रहेछ है, बागमतीको 63 लड्क रहेछ। यो चाहिँ ओरेन्ज कलरमा रहेको छ। टायरहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है, एकदमै सबै कुरा दामी नै देखेँ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 2 लाख है। यसको प्राइस भन्नुभएको छ ब्रदरले 2 लाख, त्यसमा अलिअलि नेगोसिएबल हुन्छ। दिनुभएको छ यता कलङ्की है, यता कलङ्की दिनुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्सहरू क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ होला। मोडेलको कुरा गर्नु पर्दा 2014 है, 2014 मोडेल हो भन्नुभएको छ ब्रदरले। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 54,000 किलोमिटर रनिङ गरेको छ। 54,000 किलोमिटर रनिङ गरे पनि मैले चाहिँ टाइम टाइममा मेन्टेनेन्स गरिरहेको छु, राम्रो छ बाइक चाहिँ, फ्रेस छ भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। अनि यसको प्राइस भनिहालेँ 2 लाख रुपियाँ, 2 लाख रुपियाँ यसको प्राइस हो भनेर। यसको लोकेसन चाहिँ यता कलङ्की दिनुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ है। अनि यो बाइकको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ है। यो बाइकको चाहिँ ब्रोडर सेकेन्ड ओनर रहेछ। यो चाहिँ यता कलङ्कीबाट रहेको छ। 2014 2014 मोडेल, 54,000 किलोमिटर रनिङ गरेको छ। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नुहोला। क्लासिक 350 बुलेट रहेको छ, यता पोखराबाट पठाइदिनु भएको थियो ब्रोडरले है। गण्डकीको 13 लटको रहेछ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 19,000 किलोमिटर रनिङ है, 19,000 किलोमिटर रनिङ गरेको छ। मोडेलको कुरा गर्नु पर्दा 2017 2017 मोडेल हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 3,80,000, त्यसमा नेगोसिएबल हुन्छ भन्नुभएको छ है। 3,80,000 त्यसमा नेगोसिएबल हुन्छ। यसको लोकेसन चाहिँ त्यहाँ पोखराको बागलुङ बस पार्क दिनुभएको छ, एकदमै राम्रो छ भन्नुभएको छ ब्रोडरले चाहिँ है। हजुरहरू त्यता पोखरा नजिकै हुनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्नुहोला। पोखरा बागलुङ बस पार्कमा रहेको छ यो बाइक चाहिँ। 19,000 किलोमिटर रनिङ, 2017 मोडेल है, 2017 2017 मोडेल, 3,80,000 यसको प्राइस, त्यसमा नेगोसिएबल हुन्छ। मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नुहोला है त। फेरि पनि राख्दैछु। यसको चाहिँ अहिले चाहिँ प्राइस घटाउनु भएको छ ब्रोडरले है। यो चाहिँ बागमतीको 35 लटको हो, यसको प्राइस घटाउनु भएको छ, 55,000मा दिन्छु भन्नुभएको छ है। यसको प्राइस चाहिँ 55,000मा दिन्छु भन्नुभएको छ। 2010 2010 मोडेल है, 2010 2010 मोडेल हो। एड्रेस दिनुभएको छ यता सामाखुसी है। यसको लोकेसन चाहिँ यता सामाखुसी दिनुभएको छ केटिएमको, एकदमै राम्रो छ भन्नुभएको छ। इन्जिनहरू सबै बनाउनु भएको रहेछ अहिले चाहिँ है। किलोमिटर रनिङ भनेको चाहिँ 56,000 किलोमिटर रनिङ, 2010 2010 मोडेल हो। अनि यसको प्राइस राख्नुभएको छ 55,000 है। अनि यसको चाहिँ इन्जिनहरू सबै बनाएको रहेछ, यसको प्राइस पनि घटाउनु भएको छ 55,000मा। यो सिबिजेड एक्सट्रिम 150 सिसीको हजुर यो लिएर जान सक्नुहुन्छ। त्यसमा पनि यसको इन्जिनहरू सबै बनाएको रहेछ, सबै खर्च बनाएर मैले बनाइसकेको छु भन्नुभएको छ है त। स्कुटर चाहियो डाइ भन्नुभएको थियो। यो चाहिँ लुम्बिनीको 44 लटको रहेछ है, लुम्बिनीको 44 लटको रहेछ। यो डिओ स्कुटर ओरेन्ज कलरमा रहेको छ होइन।
अनि यसको किलोमिटर रनिङ भनेको छ 6000 किलोमिटर रनिङ गरेको छ, 6000 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ ब्रदरले 1,50,000, त्यसमा नेगोसिएबल हुन्छ भन्नुभएको छ है। 1,50,000 भन्नुभएको छ अरे, त्यसमा नेगोसिएबल हुन्छ। लोकेसन चाहिँ यता चितवन दिनुभएको छ। 44 लटको हो, यो चाहिँ ओरेन्ज कलरमा रहेको छ। 2018, 2018 मोडेल, 6000 किलोमिटर रनिङ, 1,50,000 यसको प्राइस भन्नुभएको छ। त्यसमा डिस्काउन्ट म गरेरै दिन्छु भन्नुभएको छ ब्रदरले चाहिँ। ब्रदरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँबाट सम्पर्क गर्नु होला। यसको लोकेसन यता चितवन दिनुभएको छ। बाइक परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ है त। कन्डिसनबाट रहेको छ। क्रसफायर XZ 250 RR रहेको छ। यो चाहिँ डबल साइलेन्सर हो है, डबल साइलेन्सर भन्नुभएको छ ब्रदरले चाहिँ है। यो चाहिँ XZ 250 RR double silencer भन्नुभएको छ। मोडेलको कुरा गर्नुपर्दा 2014, 2014 मोडेल हो यो चाहिँ। अनि यो चाहिँ new era recondition house Pokhara गैरेपाटनबाट रहेको छ है। किलोमिटर रनिङ भनेको चाहिँ 9000 किलोमिटर रनिङ है, 9000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। प्राइस राख्नुभएको छ ब्रदरले 2,65,000, त्यसमा डिस्काउन्ट गरिदिन्छु भन्नुभएको छ है। 2,65,000, त्यसमा डिस्काउन्ट गरिदिन्छु भन्नुभएको छ। अगाडिको बाइकहरू चाहिँ सबै पर्सनल थियो भने यो चाहिँ रिकन्डिसनबाट रहेको छ। क्रसफायर XZ 250 RR रहेको छ, 2014, 2014 मोडेल हो भन्नुभएको छ। लटको कुरा गर्नुपर्दा गण्डकीको 9 लटको। प्राइस राख्नुभएको छ ब्रदरले 2,65,000, त्यसमा नेगोसिएबल हुन्छ। लोकेसन यता पोखरा गैरेपाटन दिनुभएको छ। एकदमै राम्रो छ। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नु होला है त। ड्युक 250 रहेको छ। मोडेलको कुरा गर्नुपर्दा 2017, 2017 मोडेलको रहेछ, 17 लटको रहेछ है। गण्डकीको 14 लटको रहेछ यो चाहिँ, गण्डकीको 14 लटको रहेछ। अनि यो पनि new era recondition house Pokhara गैरेपाटनमा रहेको छ है। 11,000 किलोमिटर रनिङ है, 11,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 3,75,000, त्यसमा नेगोसिएबल हुन्छ भन्नुभएको छ है। 3,75,000, त्यसमा नेगोसिएबल हुन्छ भन्नुभएको छ। अनि यसको मोडेलको कुरा गर्नुपर्दा 2017 है, 2017 मोडेल रहेछ। लटको कुरा गर्नुपर्दा गण्डकीको 14 लटको 11,000 किलोमिटर रनिङ गरेको छ। 3,75,000 यसको प्राइस भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नु होला है त। यो डिओ स्कुटर चाहिँ न्यू एरा रिकन्डिसन हाउस गैरेपाटन पोखराको स्कुटर हो। अनि यसको मोडेलको कुरा गर्नुपर्दा 2017, 2017 मोडेल भन्नुभएको छ है। 2017, 2017 मोडेल, गण्डकीको 14 लटको। प्राइस राख्नुभएको छ ब्रदरले 1,40,000, त्यसमा नेगोसिएबल हुन्छ है। 1,40,000, त्यसमा नेगोसिएबल हुन्छ। 16,000 किलोमिटर रनिङ गरेको छ। NS 200 2012, 2012 model रहेछ है। 2012, 2012 मोडेल रहेछ। लटको कुरा गर्नुपर्दा गण्डकीको 7 लटको हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,30,000, त्यसमा नेगोसिएबल हुन्छ। यो चाहिँ new era recondition house Pokhara गैरेपाटनबाट रहेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। धेरै किसिमको बाइकहरू छ, आज चाहिँ थोरै लिएर आएको छु, फेरि अब नेक्स्ट भिडियोमा लिएर आउनेछु अरू बाइकहरू। पल्सर 200 NS 2012, 2012 model हो, गण्डकीको 7 लटको हो। यो चाहिँ गण्डकीको 7 लटको 1,30,000, त्यसमा नेगोसिएबल हुन्छ है। 1,30,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ब्रदरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछु। यो चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ है। कतिजना चलाउनु भएको यताउति ट्याक्सहरूको बारेमा सबै कुरा बुझ्न मन छ भने चाहिँ ब्रदरलाई फोन गर्नुहोला। न्यू एरा रिकन्डिसन हाउसमा रहेको छ। यसको प्राइस जम्मा 1 लाख छ है। 1 लाखमा यो एफजेड चढेर जान सक्नुहुन्छ, त्यसमा नि नेगोसिएबल हुन्छ। यो पनि न्यू एरा रिकन्डिसन हाउसको हो होइन। अनि रिकन्डिसन हाउसमा चाहिँ यो भनेको प्राइसमा नेगोसिएबल हुन्छ। तिनीहरूलाई मन परे सम्पर्क गर्नु होला। यसको प्राइस भन्नुभएको छ 1 लाख है। यसको प्राइस मात्र 1 लाख भन्नुभएको छ। किलोमिटर रनिङ मोडेलहरूको बारेमा जान्न मन छ भने चाहिँ ब्रदरलाई फोन गर्नु होला अनि सोध्नु होला। यसको प्राइस चाहिँ 1 लाख रुपियाँ भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ है त।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जरुरी होला। सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु। इन्स्टाग्रामले मेसेज सेम छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ 1 रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा पठाउन सक्नुहुन्छ। अनि मलाई हजुरहरूले रिकन्डिसनबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि पठाउन सक्नुहुन्छ, हजुरको लागि पनि फ्री हो, 1 रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा नै राखिदिनेछु यस युट्युब च्यानलमा। जस आजको भिडियो पनि हजुरलाई मन पऱ्यो होला होइन। यो पानी नभनिकन पनि काम गरिरहेको छु, मेरो हौसला बढाइदिनको लागि भए पनि एउटा सेयर गरेर साथ दिनु होला। दसैँसम्मको टार्गेट हाम्रो 50K छँदैछ होइन। हजुरहरूले सेयर गर्नुभयो भने चाहिँ अझ हौसला बढ्छ होइन। यो पानीमा पनि मैले भिडियो बनाइरहेको छु, हजुरहरूलाई प्रोभाइड गरिरहेको छु। जस जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफूले केयर गर्नु होला, स्टे सेफ, सबैजना सेफ हुनुपर्छ है। लकडाउन खुल्यो भन्दैमा यो कोरोना सकिएको स्ट्रिक्ट रूपमा बढिरहेको छ, त्यस कारणले आफूले एकदमै केयर गर्नुपर्छ गाइस। यो बेला झन् आफूले केयर गर्नुपर्छ, त्यस कारणले एकदमै आफू सेफ हुनुपर्छ। सो त्यही हो, आजको भिडियो हजुरलाई मन परेको भए एउटा सेयर गरेर साथीहरू अर्को भिडियो भेटौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace, bye guys, take care, आफ्नो केयर गर्नु होला। अनि बाहिर निस्किने बेला सेनिटाइजरहरू युज गर्नु।